हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते, सम्पूर्णलाई स्वागत छ सुमिता राई युट्युब च्यानलमा पनि। अनि बिहानै भिडियो लिएर आइसकेको छु। म आज खतरा शीत झरेछ बिहान। अनि आजको भ्लग चाहिँ हेर्दै गर्नु होला। शीत आमामा पानी परे जस्तो यहाँ झरेको छ। इस आमामामा के साह्रो झरेछ, त्यो भएर पो जाडो हुँदो रहेछ। बेसमारी यत्तिको छ है अहिले चाहिँ उज्यालो। सायाङ चाहिँ पर के गरिरहेको छ, आगो तापिरहेको छ भने थाहा छ। के गरेको? आगो तापेको? के पकाएको खानेकुरा? खैले त खाउँ। पाकेन पाकेन रे। ए पाकेपछि खाने। शान्तिमा चाहिँ उठेपछि भएको छ। हजुर मैले जुठारो धुनु पऱ्यो। स्ट्यान्डमा राख्नु पऱ्यो। तामले बिहान मामले भुट्छ। उह भित्र स्याङ हेलो भन न। हेलो, म यहाँ स्ट्यान्ड राख्नु भन्ने छु, खिचियो। हेलो भन्न, दादा भरे के के दिन्छु, एप्पल दिन्छु, स्याउ दादाले ल्याएको छ स्याउ दिन्छु। हेलो भन्न न, अनि हावा पनि गर्दिनँ।
गुड मर्निङ भन, गुड मर्निङ भन, गुड मर्निङ भन न, गुड मर्निङ भन्नु न।
गुड मर्निङ भन न। स्याङ गुड भन त। तिमीलाई त नदिने। मैले त जुठारो धोइसक्यो, अब यहाँ कसिङ गराउनु बाँकी छ। स्याङलाई चाहिँ भात खाएर चाहिँ नगर। स्याङ किन पुजेको त्यो खुट्टाले? डङ्गाउँछस्? तँलाई स्याउ दिन्न, भाइलाई मात्रै दिनु पऱ्यो। छिटो खाउनु, दिन्छु दिन्छु, खाउ न छिटो। माम खाउ न, दिन्छु। दिने नि, छिटो खाउ न, दिन्छु। त्यो मम्मी खाँदैन, बच्चाले पनि खानुपर्छ त। फेरि पोखाइछ पानी भाइलाई पनि। दर्शकबिनहरू, म चाहिँ किचनको भराल कुराल गरेर अब यहाँ म साग टिप्न आँटेको। के रहेछ आउनु है, सुकेपछि पस्नु छैन।
सुकिसक्यो त। हेलो गुड मर्निङ सबैजनालाई। गुड मर्निङ नि सायाङ। हजुर भन्न। ल हामी साग टिप्न जाँदैछौँ। नआइज ल न। ए पल्केर चकचक गरेर पुरा अस्ति हिलो खेलेर खत्तम बनाउँछ यसले त। यहाँभित्र चाहिँ हाम्रो साग रोप्या छ। साग सब्जीको यो चाहिँ बारी यहाँ चाहिँ बार्नुपर्छ न, कुखुराले ध्वंस बनाउँछ होइन। हाँ हिजो कति टिप्यौ? हिजो बिहान पनि टिप्यो होला। अनि
यति मात्रै छ,
तर निक्लिन्छ एक छाक त, ठुल्ठुलो ठुल्ठुलो पात निकाल न,
दिपाले रोपेको छ।
खतरा निकाला छ।
ए उता पर
तल घरबाट बिउ लिएर रोपेको
अझै त्यहाँ उम्रिँदैछ।
ओ पल्लो छेउमा रहेछ नि साग। यतापट्टि पनि यता ठुलो छ, खिचिरहेको छ क्लोजमा।
यो यो
यता त्यो उतापट्टि हो त्यो, हो त्यो।
कुखुराहरू खेतै खेतमा
छैन हुन्छ रहेछ।
खेतमा भन्छ आयो आयो फोका।
के को गर्नु?
तर फेरि पिसाब आएको भनेको नआउँछ, कुखुरा आयो भने खेत भन्छ को त।
गुवा आयो रे, पिस्की पिसाब आयो।
मरि मरि खोल्छ सुरले। आयो क्या उहाँ त ऊ पो कुखुरा आयो खेत भन्छ अनि हराइ त सुर। हजुर के भनेको बुझे पो भनेको
के भनेको रे? चेपबाट चेपबाट केटो के भन्दैछ यहाँ? ऊ पर टिप्दैछ भाउजूले। अँ टिप्दैछ है।
लु पुग्छ होला।
ल
सकेछ झन्डै साग पनि।
अब एक दुई दिन फेरि टिप्नु हुँदैन अनि पलाउँछ।
अब म यतातिर फेरि यो छर्नु कहाँ रोप्नु नि सागहरू लगेर।
अन्त पखाल्ने हो साग अब च्याट्टा पारामा। अलिअलि धुलो छ कि धुलो माटोहरू हुन्छ कि त्यही भएर हो। सफा सफा ठाउँमा है माटोहरू हुन्छ नि यहाँ, माटोहरू
अघि दिपाले पानी हाल्नु भएको रहेछ बिहान।
बिहानै
छुट्टिएछ के, त्यो भएर मलाई मन
नाम नाङ चाहिँ घाम ताप्दैछ यहाँ आनन्दले, हेर्न सक्नुहुन्छ आनन्दले नि। ओइ घाम तापेको हो जुत्ता तानेर अर्कोले चाहिँ खिचिदिनु न भन्दैछ यहाँ माथि खेल्दै गरेको। के ल के भने हाई भन।
खिचिया छ त नि, के गर्ने बरु। हेलो गुड मर्निङ।
ऊ त्यो गाडी गुराको अर्को गाडी कहाँ पुऱ्यायो यसले? मासु एउटा थालमा ए त्यसमै नि, त्यसमै होस् न त। ल यो चाहिँ रायो साग अहिले टिपेको हामीले चाहिँ होइन। सागसँग पकाउने चाहिँ यो है दर्शकबिनहरू, च्याट्टा पारामा पोर्क छ।
बिग्रिन्छ नि।
घामले चाहिँ लास्टै डिस्टर्ब गर्ने क्या।
भिडियो चाहिँ सिधै खिच्छु फेरि।
अँ ल्यायो हो, यसरी काम पो गर्नुपर्छ त। अँ
टोपी अलिक कुबो लगाइदियो आँखा छोप्यो। तेरो आँखा छोप्यो? ए लिएन। खै म राख्छु पर। लु बल खेल्नु आज रङ रङ। लु बल खेल्नु। बल छ त नि त्यो। कहिले हौ बल खेल्न
भन्नु होला नि, म भाउजू खिच्दैछु कि।
आओस्। ए बल आयो। ऊ हेर लट्ठी त्यहाँ ऊ पर लगेर गयो। आयो भने ल हो त टिपेर राख। ल मसिनो काट्नु मासु, मसिनो पो मिठो हुने रहेछ।
यो धेरै मसिनो नबनाउनु फेरि।
किन मिठो हुन्छ क्या।
हराइजान्छ नि फेरि। कहाँ छ मासु भनेर खोज्नु पर्छ सागभित्र फेरि।
साग चाहिँ ठुल्ठुलो बनाउनु पर्ने छ।
हिजो मिठो भएर साग
पिरो लागेको। सुँगुरको मासु काटिरहेको छु।
होस् न त्यतिको त्यो त काटन
कति हड्डी हो त?
हड्डी छेकेर। यो सागमा त यस्तो बस्नु त चाहिन्छ फेरि।
हड्डी
हड्डी नै काट्ने सुरुमा,
कति साह्रो
दुई दुईवटा हातले काट्छ भने
लौ हड्डी त यार। स्याङ
बरु यतै हो त्यतैतिर खेलिहाल। त बाटो होइन केटो त यार, सिकाएर मलाई त लुखुर लुखुर निस्किँदै थियो त लास्ट हाँस उठ्यो मलाई त।
बस त बेल्छ। के दिनु?
भिन्तामा हालेको भन्दै थियो साग।
छ पो दिनु।
खाइसक्यौँ नि छैन।
अब एक दुई दिन लाग्छ। काटिसक्यो समिताले चाहिँ मासु, हेर्न सक्नुहुन्छ दामी गरी है।
आफ्नै बारीमा अर्ग्यानिक साग टिपेर म यहाँ पकाउन गइरहेको छु।
आफ्नै करेसा बारी हो
आफ्नै करेसा बारीमा। त्यस फेरि ठुल्ठुलो कामबाट यतिको
सुँगुरको मासुमा त त्यस्तै ठिक हुन्छ नि।
सानो पनि न कता हराउँछ साग।
सुँगुरको मासुमा त त्यस्तो लाफ्रै ठिक हुन्छ नि त फेरि।
सानो दिमा र दिपालाई मन परेन अरे ठुल्ठुलो। आफ्नै करेसा बारीमा।
आमामा उम्लेछ भात त यार। हैट कडा लाग्छ अब चाहिँ।
तेल ल्याउनु पर्छ होला हौ। त्यसलाई छ तेल बिहान दाल।
खा खा त चलाएर छोडिदिएको नि।
अहिले त भर्खरै बसाउँदैछु।
होइन के गर्दैछ यो लड्नुलाई?
को हो? के गर्दैछ? के भइरहेको?
त नि है
जुवानो र कसले नि मिसाइदिएको एक ठाउँमा हो यो।
अस्ति पोखिर होला
जुवानो पो पिस्ती रहेछ कि क्या।
जगले छलेको क्या
धुवा पनि के साह्रो तेरिका।
मसलाको डल्लो।
लट्ठी हेर्दैछौ कि?
बाई भन्दा क्या हाल्यो गाडीबाट जान आँटेको बाई। देब्रेले चलाएको के जान्नै छैन।
पाको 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 पोर्क भनेको त आज काँचो पो रहेछ।
भर्खरै ल्याएको। सुगर पापा नो पापा।
हात काट्दै चपिङ बोर्ड थको यो मान्छे चाहिँ के गर्छ गर्छ हात काट्नेलाई।
यहाँ फाल्ने बेला भयो जस्तो छ हौ, के हो त्यस्तो?
ध्वाँसो।
एकछिनमा फाल्नु पऱ्यो भात होला। माथि त हुन्छ पाएको।
अहिले त विषय छैन।
पानी हालेर छोपिदिनु पऱ्यो पाक्छ नि।
अब मसला पिसलाहरू लगाएर च्याट्ट पारामा साग हालेर दामी हुन्छ नि।
अलिक ल पानी लगाएर छोपौँ हौ, पाएको जस्तो होस् न।
मसला पनि हाल न नि, के मसला पाक्छ नि त, अझै पाकोस्।
बेसीमा पकाउनु
अब मसला हाल्ने हो।
मसला हालिदिनु,
मसला पिसला
मसला हालिदिनु मजाले। के भनेको चाहिँ
के भनौँ?
भाँचो भनेको भाँचो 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 हुन्छ। ए सुरेन भयो साग हालिदिनु, साग हालिदिनु पऱ्यो। धेरै पानी हालेको क्या, त्यतिको पाक्छ।
ल पकेको छु भनेर
धेरै नचलाएको कि दामी होस् न भनेर आज चाहिँ स्पेसल गरिदिउँ भनेर क्या
नुन हालेको छैन कि?
खै कति हाल कि के हालिनँ नि मैले, हालेको नि भयो।
हुन्छ छोप्दै यतिकै ल छोटो राख्नु।
नछोप्ने हो यतिकै।
ल मासु चाहिँ हामीले उचालिसकेका छौँ है।
दर्शकबिनहरू मैले चाहिँ खानाहरू पकाइसकेँ, अब हामी खानु आँटेको छौँ। अनि दिपा पनि घाँस लिएर आउँदै हुनुहुन्छ तल, अनि हेर्दै गर्नु होला हाम्रो भिडियो। स्याङ हात धुनुभयो? धोएको होइन अघि
धोएको फेरि मैला गरिहाल्यो नि यसले।
खेलाओस् न नगन।
अस्ति दिदी दासी बाउ गयो कि त्यही दिन बस्यो
बेलुका गइछ।
खेलाओस् न लड्छ
दासी बाउको त के छ त, दासी आमा छँदैछ।
बल्ल न बल्ल छ, दुई धानी चाहिँ मासु निकाल्यो भन्थ्यो उसले नि।
उत्तमको तिनवटा निकालेको छ।
अझै
ल रुन्छको
ल मलाई सुना त मासु पनि दिएन हामीले।
कम्ती बलियो थिएन गरी।
माया हो, यसै गर्नु, यसरी नै आउँछ।
यो दाल पनि ठिक्कैले पकाउनु पर्ने, खेरो जान्छ। लु है दिमालाई देऊ है जेठो।
तरकारी खै त अनि
अर्को नै दिन्न है, खालि परेको तरकारी पकाउँछौ, बिर्सिरहेको छु रोटी।
खै हात उभो सुर्काउँ, सानो हात सुर्काउनु। नचल न अहिले त।
स्याङलाई पनि म दिइनँ रहेछु। दाल
दाल खाने को कोले खाने? मलाई चाहिँ उता उता गरेर राख्नु न दिमा, उतापट्टि अलिक यिनीहरूको जुत्छ। ए उता न दिमा। अब कोही चाहिँ पानी माग्छ, के माग्छ, चम्ची माग्छ। सानो दिमा नरेडी गरिदिन्छ फेरि।
सेमा सानो दिमाहरू खुवाउनु हुँदैछ भाइमा।
खसीमा पो रेडी गर्नुपर्छ त बच्चा।
थुक्पा अहिले म थुक्पा
दिउँसो खानुपर्छ, करेन्ट आउँछ ल सानो लुकेर खानुपर्छ।
खिच्दैछ त अनि, खिच्दैछ त।
त्यो लड्छ होला अहिले उता गएर फेरि।
होइन पोक्छ भए भात पोक्छ सही।
त्यो पानी
भाउजू भन्न जेठी भन्दैछु।
किन
चेस
आजा।
अर्छा भनेको आउन तिमी चाहिँ अर्छा।
त्यहाँ गरिदिउँ बाबु, मेरो बास खाउँछ त।
भएन है चौचौ है।
त ऊ नै पुग्छ त भातै।
यो पनि खाओस्। तेरो घरमा कसले पकाइदिन्छ र त भाइ?
होइन आज त उता निम्तोमा जाने हामीलाई।
नाङ्गे जा।
एकैछिनमा भोक लाग्छ। निस्याङ
झोला पनि फाट्यो।
खिच्दैछ खिच्दैछ।
पैसा भएको
जानु दिमा जा खानु न।
चौचौको
ए दा यहाँबाट दिन्छु।
चौचौको पैसा
दाल दिनुहोस् न।
25 रुपियाँ दिनु।
25 छैन।
5 रुपियाँ छैन?
30 रुपियाँ पकाएको त।
ए होस् न, पकाएको छोडिदियो भनेर। ए पकाएको के 5 रुपियाँ दिनु न।
अब उसलाई त मायाले दिएको होला भन्ने नि।
ल मायाले हो।
त्यो केली यता पकाइदिएको गाउँठाउँमा।
गाउँठाउँमा म ठाउँदिनँ हो, ऊ चाम्चीले भेट्ने।
स्कुल चन्दा उठाउनु हिजो गएको। आम्मामा, त बसिन बल हुन्छ, आम्मामा, खानु पर्ने हुन्छ मलाई।
खाऊ खाऊ खाऊ।
अहिले त चौचौ खाइ किन दुधो
पिरो खाने कि?
ओ नितो चोय।
प्याम
पियाएको रहेछ, छाता छाता सक्नु त हामी हो नि त।
के?
मकै मात्रै होला।
मिठो भएछ साग।
हङ्कुलेहरूसँग हिजोको बोधै बस्यो कि धेरै बस्यौँ। उता तिम्माको हङ्कुले हङ्कु बिस्टा बडे चिन्नुहुन्छ होला।
ए छैन, चिन्छु, मरेको रहेन रहेछ।
हङ्कु बिस्टा राख्नु भएको रहेछ। अनि
कहाँको?
खानु न,
धेरै छिन चिमटा कान्छ।
चिमाटौँ नै
खै यो छुरीले
खाइहाल्नुहुन्छ होला।
आदि थोरै मात्रै
हङ्कु बिस नगरे कि हङ्कुले के अर्को
हङ्कुले बिस्टा चुत्रो ठेक्नु आउनु भएको रहेछ।
चुत्रो, त्यो चुत्रोको डल्लो
अब हाम्रो चुत्रो बिक्री जरो माथि ठुल्ठुलो छिपेको चाहिँ मसम जान्छ अगाडि अनि मुनि मुनिको
त्यो झ्यो टिप्नेहरू जस्तै होला।
होइन, यो छुट्टै हो,
यो छुट्टै अर्को छुट्टै
छुट्टै हङ्कु बिस्टा चाहिँ। यो चुत्रोको चाहिँ सङ्खुवासभामा फ्याक्ट्री खुलेको छ।
जेठी भए
छ।
आज सिंहराजकोमा खाना खान्छ अनि फर्किने भन्थ्यो।
अब नाम नाम
चाहिँ मिक्स भात,
किन भन्दो रहेछ ठाउँको त फर्काउनु
गर्दैन होला भन्ला।
धेरै किचकिच गर्दैछ।
यहाँ पानी खानु। ए दालहरू पनि
सासु भयो ऊ नकराउँदो भएन।
मलाई त पुग्यो। साग चाहिँ खान्छु होला एक दुई पिस।
नकराउनु दिउँला
साग चाहिँ एक दुई टन्डी।
पिस
एकछिन है, म दिमालाई दाल थपिदिन्छु। साग मासु चाहिँ
नखाने, हड्डी खाने।
हड्डी खाने, लु हड्डी नै आयो तिमीलाई। भात चाहिँ पुग्यो।
पुग्यो
ए माम
ए छेतानु सानो अनि दिमालाई फेरि
पुग्यो पुग्यो।
पकाउँदै हाल्दा चाहिँ ठिक हुन्छ। आज फेरि हाम्रो नै साग थोरै भएको।
कसो
बासुको त साग त लसुनसँग त
कसको
बासुकोमा
हो त्यो
यो त गलिएन छ नि त।
त्यति लामो क्या भोलि यो लपक्क भएको
सुँगुरको मासुसँग लपक्कै हुन्छ।
अब राम्रो छैन। फोटो लिएको छु मैले,
ल्याऊ।
फोटो पानी नलाएर क्या,
चा पुगेको?
मेरो चाहिँ छैन साग। टनेलमा एक दुई झोल रोपेको थिएँ।
पानी लगाउँदो रहेछ लसुनसँग पो त ठुलो गडा भयो नि बासुको पनि ओह्रो भीमको पनि
नाम नाम आउनु न नाम
दुई घरको।
छ होला।
अनि सोधेको कसरी रोपेको भनेको बर्खे मल बोकेर लगाउनु भएको अरे।
आउनु होइन नाम
फर्स्ट खानु न अनि दिनेसँग
यो खेल्दैछ यो।
अनाचो खमायो
एकछिन म तिमी तपाईँ खाइसक्नु न अनि दिनु क्या यसलाई। यो खेल्दैछ अहिले।
कि फर्स्टमा दिइहाल्नु कि
आमाले खाइहाल पहिला अनि दिनु एकछिन बिस्तारै आनन्दले दिनुपर्छ क्या यसलाई त।
नपेचा खाइ पिन।
ती माथि अँ यसले खेल्ने पायो है बल्ल घचेर्दैछ। ए यसले पिठो पो फेरि खेल्न खेल्न त्यो तर बढेन केटा। ए
यसलाई गुलियो खाने भने खान्छ क्या भात।
विश्वास खाने पनि खान्छ।
गुड, घरै म दिन्छु ल।
गम गम
दाल भात खाने
दाल हाल्यो त्यसलाई। दाल चाहिँ यसले खुब मन पराउँछ है, सानोदेखि दाल खुवाएर होला है।
अहिले त
भात
अरू नै खाइँग लोन
अँ यसलाई मासु पकाउँदा दालै चाहिने, जे पकाउँदा दालै चाहिने के।
खाना दिनु
भात ल्याइदिनुको रहेछ।
ला जस्तो मान्छे खानु।
मुसुर दाल है
हजुर
यसो कुखुरा काटे पनि कुखुराको झोलसँग खोइ दाल कि दाल
दाल खै दाल भन्छ
यो मुसुर दाल एकदम दामी। पहिला जुम्लो पर्छ भन्थ्यो मुखाहरूले,
हो कि?
नानो आएर होला हौ, जिउ नानो आएर।
हजुर अँ
उल्लेनुको मान्छेको किनेर खानु पैसा थिएन होला नै।
हेलो हजुर
अनि जुम्रो पर्छ भने
हजुर नमस्कार। हजुर नम्बर त सेभ छैन यो। ए कुन चाहिँ सेभ, अर्को नम्बरको सेभ गरेको छु क्या मैले त।
तँलाई पक्कै
ओ गाउँतिरै पो छु त। हजुर
हाल।
युट्युबको भन्नुभयो कि फेसबुकको भन्नुभयो? हामी पनि खाना आँटेको यहाँ राजन भाइ, म, यहाँ मेरो दिपालाई पनि पस्किँदैछ यहाँनिर। दिपा पनि आइपुग्नु भयो। ठ्याक्क नाम नाङले चिची खाने रे अझै खाइहालो।
झन्
यहाँ चाहिँ सानो दिमाले खाइसकेर यहाँ नाम नाङलाई खुवाउँदैछ होइन। अनि यहाँ अब हामी खान्छौँ। दिपालाई त्यहाँ दिमा चाहिँ मैसँग पनि बजाउँदै हुनुहुन्छ, भैँसीको मैसी त। दिमाले दाल खानु भएन अरे, तरकारी मात्रै।
खाँदैन दालै। झिके खाने भाइ, चम्ची पो छैन।
त्यहाँ मेरै चम्ची छौ, चोखै हो, उतै हो। यहाँ खल्पी खाँदैछ, खल्पी। केटोले खल्पी चाहिँ मन पराएछ। खल्पीको चाहिँ अँ थोरै हालिदेऊ न, अँ थोरै मात्रै यहाँ सागमा हालिदेऊ न।
तपाईँ पनि खानु झोल
धेरै पिरो हुन्छ र खानै सकिँदैन यार। यति हो पुग्यो।
यो त सास नली गयो भने त गाह्रो हुन्छ नि।
हजुर अँ सास नलीमा गयो भने त सर्केर
सास नलीमा गयो भने त्यो खर्च हेरेको यस्तो
भातै सर्केर
भाउजू
म निर्कुमारको नि आज ओह्रालो।
यता सर र भाइले खानुहुनेछ।
हुन्छ भयो।
मिठो भयो, मिठो भएन होला हौ।
रायो साग चाहिँ सुँगुरको मासुमै ठिक हुन्छ क्या।
अहिले फेरि कहाँ झर्नु खोज्छ को?
यहाँ बस, यहाँ यहाँ। होइन लिमुमै उयो के भात खाने बेला कुटेको हो।
यहाँ धैमा म भुइँपी जब गर्दैछ नाम नाङ पनि।
म बस्नु खोजेको होला।
कुटिदिउँ
या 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 कसले कुटिदिउँ ल मम्मीलाई उल्टै।
हो मे बार्ला बेला तुमा यो लिमुमा चिजु र तैपिउ
छ भात दाल त सागा
हजुर।
मासु
नानीले खाना पकाएर
दिपालाई चाहिँ यहाँ दिनु पर्यो, एउटा हातले दिनु पर्यो।
एउटा
कति उठायो
प्रेमलाई एउटा, अनि एउटा तल्लो पदमराजले एउटा माथि मेखेम पालिराखेको।
काका दिइराखेको
जग्गा चाहिँ गरिराखेको छ तँलाई
भाँडावाला है
सुम्देसँग बराबरै भनेर।
कुन भाँडा?
यसपालि विद्यार्थीहरू कति पास हुने हो?
कतिजना धेरै छ
9 जना रहेछ।
यसै दिने अरे।
स्कुलमा तपाईँको 10 दिन आउने अनि 20 दिन घरमा बस्ने किन बेकारमा?
दाल यति नै होला नि त।
अँ
ए हुन्छ, मै छ नि त घर।
आज दालले पुगेन नि, ठिकै भन्छ।
म थपेँ
खाना सबै टन्नै खाने र 20 किलो खाएपछि भातै खाँदैन त्यसले।
खास गुलो चाहिँ नखुवाउनु नि।
कहिले काहीँ मात्रै दिनु भनेको माइकको माइक।
खाइ नै हाल्छ, पाउँछ, पुगिहाल्छ
अरूभन्दा पनि पदमराजको चाहिँ सही सही लाग्यो मलाई खान्ती।
हजुर।
ठ्याक्क बिहान उठेपछि गहुँको पिठोको खले मजाले बनाउँदो रहेछ लुतुतु पदमराज।
हो
झन्डै झार गरेन, त्यहाँदेखि बिहा नै गरेन।
ए म त मरेछु।
सुरुमा प्रसाद त लिएको होइन मामा त।
सुरुमा।
दर्शकबिनहरू हामी चाहिँ खानाहरू खाइसक्यौँ, अब जुठारा धुने। अनि आजको भ्लग चाहिँ यति नै हो। आजको भ्लग चाहिँ कस्तो लाग्यो, राम्रो लाग्यो होला भन्ने आशा छ। र फेरि पनि नयाँ भ्लग लिएर आउनेछु। म अहिले चाहिँ बिदा माग्न चाहन्छु। Bye bye.